साथीहरू नमस्कार, सम्पूर्णलाई स्वागत छ। आज हामी कान्छी भाग 230 को रिभ्यू हेर्दैछौँ। यो भागमा पनि त्यति कान्छीको जीवनमा खुसी देख्न पाइएला भन्ने आश थियो, तर देखेनौँ। कान्छीको दुःख, पीडाको र सङ्घर्षले हामी सबैलाई दुखी बनाएको छ। कान्छी अझै पनि राम्रोसँग होसमा फर्केकी छैनन्। श्रीमान बेपत्ताको खबरले उनलाई अर्ध पागल बनाएको छ। साथीहरू, कान्छीको यो भागले परिवारको भावना, सपना र पीडा बीचको सङ्घर्षलाई प्रस्तुत गरेको छ। यो भागको सुरुवातमा कान्छी भन्छिन्, मेरो यस्तो रूप देखेर मेरो छोरी बेहोस भएको सपना देखे मैले। कान्छीले भन्छिन्, म मेरो बुढालाई खोज्छु, मेरो बुढालाई भेटाउँछु अनि मात्र घर आउँछु भन्छिन्। कान्छीले छोरी अनुषाको बाबाको अनुपस्थितिलाई लिएर देखाएको मानसिक तनाव र बेहोसीको सजीव अवस्थालाई देखाएको छ। साथीहरू, भनिन्छ नि साथीहरू, सास छौन्जेल आश रहन्छ भनेर। कान्छी भन्छिन्, यस्तो कपडा देखेर मेरी छोरीको अवस्था के होला, म श्रीमानलाई लिएर मात्र जान्छु। कान्छी आफ्ना श्रीमानलाई खोज्न जिद्दी गर्छिन्। म यो कपडा लगाएर घर कसरी जाउँ भन्छिन्। म रातो सारी लगाएर जान्छु भन्छिन्। साथ बा आमाले पनि समाजले के भन्ला भन्ने सोचले छोरीलाई जबरजस्ती गर्छन्। आश्वासन दिँदै भन्नुहुन्छ, छोरी तिमीलाई मैले घरमा नै किनेर राखिदिएको छु, घर पुगेर लगाउने है भनेर सम्झाउँछन् र कान्छीले हुन्छ भन्छिन्। साथीहरू, यो भागको अर्कोतिर भने कान्छीकी आफ्नी भाउजूको चरित्र कपटपूर्ण व्यवहारलाई देखिन्छ। कान्छीका भाइले आफ्नो मोबाइल घरमै छोडेर जान्छन्। त्यही मौका छोपी मोबाइलमा आएको फोन उठाएर केटाले मोबाइलै छोडेर गएछ, आजभोलि खुब डन पल्टेर हिँड्छ, त्यसको फोन उठाएर कान्छाको गर्लफ्रेन्डलाई आफ्नो घरको बारेमा, परिवारको बारेमा, सासू ससुराको बारेमा, कान्छाको बारेमा विगतका कुराहरूलाई उठाएर सम्बन्धलाई भद्र गोल बनाइदिन्छन्। त्यसै गरी अर्कोतर्फ सागरकी आमाको अत्यन्तै पीडादायक अवस्थालाई देखाइएको छ। सागरकी आमा पनि धेरै भावुक भएर रोएर बसेकी हुन्छन् भने सागरका बाउ बेपत्ता भए कहाँ गए होलान्, यस्तो अवस्थामा पनि, यस्तो पीडाको बेलामा पनि उनी आएनन् भन्दै सागरकी आमाले दुःख दुखेसो गर्छिन्। त्यसै बेला घरबेटी बहिनीले बोलाउँछिन् अनि उनले भन्छिन्, सन्तोष भाइ तपाईँहरू के गर्नुहुन्छ, पहिला पो सागरले पैसा कमाउँथ्यो, घर भाडा तिर्नुहुन्थ्यो, अब कसरी तिर्नुहुन्छ घरको भाडा, तपाईँहरूको स्थिति नाजुक छ, अब गाउँ जानुहुन्छ कि के गर्नुहुन्छ भनेर सोध्नलाई हो भन्छिन्। मलाई खर्चको आवश्यकता परेको थियो भन्छिन्। तपाईँहरूसँग कसरी पैसा माग्नु, यदि तपाईँहरू यहाँबाट कोठा खाली गरेर जानुभयो भने अरू कोही भाडामा राख्थे, तपाईँहरू यहाँबाट अन्त कतै सरिदिनुहोस् न है भन्छे। सागरकी आमाले हुन्छ भन्छिन्, हामी तपाईँलाई समस्यामा पार्दैनौँ भन्छिन्। हेर्नुहोस् न साथीहरू, एउटा कमाउने छोरो नहुँदा र आफ्ना बाउले घरको जिम्मेवारीलाई प्राथमिकता नदिँदा परिवारले कति दुःख झेल्नु परेको। साथीहरू, त्यसै गरी अर्कोतर्फ कान्छीका बाउ आमा दाईले कान्छीलाई लिएर घर आउँदै हुनुहुन्छ। घर छेउमै आइपुग्दा कान्छीले सम्झिन्छिन् बिहेको झलक, सँगै बसेको, सिन्दुर हालेको, अनि कान्छी भकानिन्छिन् र भुइँमा ढल्छिन्। कान्छीको भाइ र अनुषा चिच्याउँदै के भयो मेरो कान्छी दिदीलाई भन्दै कान्छीको छेउतिर जान्छन्। त्यतिकैमा भाग अन्त्य हुन्छ। साथीहरू, परिवारलाई एकजुट राख्नको लागि धैर्य, सहनशीलता र जिम्मेवारीप्रतिको कटिबद्धताको आवश्यकता हुन्छ। समाजको दृष्टिकोण र आर्थिक समस्या जस्ता चुनौतीबीच पनि परिवारका सदस्यहरूले एक अर्कालाई बुझ्न र सहयोग गर्नुपर्ने सन्देश यस कथाले दिन्छ। साथीहरू, यसबाहेक यो कथाले भौतिक अभाव भन्दा पनि भावनात्मक सम्बन्ध र परिपक्वताको महत्त्वलाई प्राथमिकता दिनुपर्छ भन्ने शिक्षा दिन्छ। पारिवारिक प्रेम र समर्थन। परिवारको प्रेम र समर्थनले व्यक्ति कुनै पनि सङ्घर्षलाई सामना गर्न सक्षम हुन्छ। कान्छीका बाउ, आमा र भाइले देखाएको माया र चिन्ता यस कुराको प्रत्यक्ष उदाहरण हो। मानसिक स्वास्थ्यको महत्त्व। कान्छीको मानसिक पीडाले हाम्रो समाजका व्यक्तिको भावनालाई, अवस्थालाई बुझ्न र सहानुभूति देखाउन समाजको भूमिका महत्त्वपूर्ण छ भनेर देखाउँछ। साथीहरू, परिवारको आर्थिक जिम्मेवारीले कसरी एउटा परिवारलाई गहिरो प्रभाव पार्न सक्छ भन्ने कुरालाई देखाइएको छ। समाजले आफ्नो अपेक्षा राख्दा परिवारलाई पर्ने दबाव र त्यसले निम्त्याउने पीडा यस कथाले प्रस्तुत गर्छ। आशा र विश्वास।
सास छौन्जेल आस भन्ने जस्तै कथाले कठिन परिस्थितिमा पनि आशा र विश्वासलाई नछोड्न प्रेरित गर्छ। जीवनको कठिन घडीमा सकारात्मक सोचले नयाँ मार्ग देखाउन सक्छ। साथीहरू, जीवनमा कहिलेकाहीँ चुनौतीपूर्ण परिस्थितिहरू आउँछन् जसलाई धैर्यतापूर्ण सहन गर्नुपर्छ। कान्छीको जस्तो अवस्था आए पनि धैर्यता नछोड्नु जीवनको महत्त्वपूर्ण पाठ हो। साथीहरू, मानसिक स्वास्थ्यको ख्याल। मानसिक स्वास्थ्यलाई प्राथमिकता दिन सक्नुपर्छ। व्यक्तिगत पीडामा परेका व्यक्तिलाई सहानुभूति र समर्थन दिनु आवश्यक छ। परिवार र समाजले यस्तो अवस्थामा मनोवैज्ञानिक समर्थन र प्रेम दिनुपर्छ। साथीहरू, परिवारप्रतिको उत्तरदायित्व। परिवारको हरेक सदस्यले आफ्नो भूमिका र जिम्मेवारीलाई गम्भीरतापूर्वक लिनुपर्छ। आर्थिक कठिनाइहरू आए पनि परिवारले एक अर्कालाई सहयोग गरेर अगाडि बढ्न सिक्नुपर्छ। सकारात्मक सोच र आशा। साथीहरू, जस्तो सुकै कठिनाई भए पनि सकारात्मक सोच राख्न सिक्नुपर्छ। समाज सुधारका लागि सामाजिक समर्थन र सहानुभूति। साथीहरू, समाजले एक अर्काको पीडालाई बुझ्न र सहयोग गर्नुपर्छ। पीडामा परेको व्यक्तिलाई दोष दिनुको सट्टा सहानुभूतिपूर्ण व्यवहार गर्नुपर्छ। लैङ्गिक समानता। महिलालाई हेर्ने दृष्टिकोण सुधार्दै उनीहरूको भावना र आत्मसम्मानको सम्मान गर्नुपर्छ। समाजमा महिलाको भूमिका र योगदानलाई मूल्याङ्कन गर्नुपर्छ। परिवार र समुदायको सुदृढ सम्बन्ध। समाजले परिवारको महत्त्वलाई बुझ्नुपर्छ र परिवारलाई बलियो बनाउन प्रेरित गर्नुपर्छ। पारिवारिक सम्बन्धन बलियो हुँदा समाज स्वयं बलियो हुन्छ। शिक्षा र चेतनाको विस्तार। मानसिक स्वास्थ्य, पारिवारिक मूल्य र जिम्मेवारको बारेमा चेतना फैलाउन सामाजिक शिक्षा कार्यक्रम सञ्चालन गर्नुपर्छ। यसले समाजमा परिपक्व र जिम्मेवारी बनाउँछ। आर्थिक सहयोग र आत्मनिर्भरता। आर्थिक सङ्कटमा परेका परिवारलाई सहयोग गर्न सामुदायिक कार्यहरू सञ्चालन गर्नुपर्छ। आत्मनिर्भर भन्ने कार्यक्रमहरूले परिवार र समाजलाई आर्थिक रूपमा सुदृढ बनाउन सक्छ। साथीहरू, कान्छी सिरियलले जीवनप्रतिको दृष्टिकोण बदल्ने प्रेरणा पनि हो। यसबाट हामीले व्यक्तिगत तथा सामाजिक स्तरमा धेरै कुरा सुधार्न र अगाडि बढ्न सक्छौँ। तपाईँले आफ्नो समाज सुधार गर्न आफ्नो भूमिकालाई कसरी निर्वाह गर्नुहुन्छ? कृपया कमेन्ट बक्समा जस्ताको तस्तै कमेन्ट लेख्नुहोला। धन्यवाद। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त, धन्यवाद। जय नेपाल।